खरबुजा खाएको भिडियो हेर्नुभयो नि तपाईँले?
अँ, त्यही त।
पाकेन होला हौ, पाक्यो होला है। गल्केर सबै भाँचिएछ, कराक्कुको भएछ। ल अब यो आन्द्रा ल त्यो सुप लाउँ थोरै।
ल यहाँ आएर सानो
लोकल कुखुराको सुप चाहिँ अनि थोरै गाह्रो हुन्छ त भुँडी। ल ल आज चाहिँ हामी यहाँनिर पाहुनाहरूसँग हामी पनि साथमा भुटेको मासु खानु रेडी। मिठो भयो मासु चाहिँ मलाई चाहिँ।
छैन।
अब चाहिँ म भात खान थालिसकेँ। अब चाहिँ मेरो
माइजूले पकाएको मिठो कि मम्मीले पकाएको मिठो चिची? हजुर हो सानो। मुर्के चेलीहरू हामी मुर्के चेली आएको आज।
ल ल आज
मासु खानु आएको।
अस्ति साइली नाना आउँदा खिचेको थियो, आज अन्तरी नाना र भान्जा।
ल आज चाहिँ म यहाँनिर कुखुराको मासु चाहिँ पकाउन लागिरहेको छु।
खोजिदिएको है सानो।
अब चाहिँ यहाँनिर कराही चाहिँ रन्केर ऊ धुवा धुवा आइसक्यो।
हामी चाहिँ माइजूमा पकाउने, हामी चाहिँ खाने।
ल ल म चाहिँ अब नुन लगाएँ। ल त्यो मासु मासु नुन लगाइदिएर छोपिदिनु पऱ्यो। टमाटर चाहिँ छैन, टमाटर चाहिँ अब पछि खानुपर्छ फलेपछि।
लामो लामो हुन्छ नि, सिजन पनि
आमा मामाले माया गरेको।
मान्छेको छेउमा बस्छ। बाबालाई नदेखाउनु पर्ने। बाबा न न न, यस्तो नगर्नु, यस्तो।
यहाँ चाहिँ म नुन लगाइसकेँ, यसलाई चाहिँ म छोप्छु। टमाटर छैन आज चाहिँ, किनभने टमाटर आज मैले फल्नु छोडिसक्यो।
अब यहाँ के गर्छ मसिनो बङ्गालीलाई निक्लिन्छ।
अब त्यो मसिनो लाउने। ल यसलाई चाहिँ छोपौँ। ल
बेलौती लाउनु, बेलौती हाम्रो भाषामा बेलौती हो।
सुज्ञान त नाचेको क्या यता नाचे जस्तै देख्यो त।
यो खोलिदिनु त।
के को खोल्छ मान्छेलाई छुने होइन यसरी। ए घोडा
आमा, बुढो भएको मान्छे हेर न काखमा बसेको।
बुढो हेर्नुहोस् यहाँ।
यस्तो छ बिगाउँछ त्यही।
बुढो होइन, सानो।
मम्मी, म पनि।
टमाटर केलाउनु मान्छे बसेको।
हो ल, टमाटर केलाउनु त ल।
ल यहाँ लाउँछ त्यसमा नि एकदम टमाटर पनि बच्चाहरू छ पाएछ।
सुज्ञान, के हो त्यो?
अन्डा।
भन न।
टमाटर।
टमाटर यसो भन।
TOMATO, tomato.
अनि टमाटर त भएन त, टमाटर भयो त।
टमाटर पनि हुन्छ।
टमाटर नै हो भन न।
ए।
बोर्डिङमा पढेको टमाटर नै हो होइन?
माउले पनि बसौँ है, माउले स्कुल पढौँ है। यहाँ नजिक पनि छ।
हो।
हुन्छ म खाना दिनु कि चाउचाउ दिन्छु।
प्रशान्तलाई खमाएर स्कुल, प्रभाकरलाई लोकिन।
अस्ति नै के उसले छैन,
लोकरी पनि पाउँछ।
बन्द भएको नि।
छैन।
अस्ति के शर्त नानीले के। अब हाम्रो यिनीहरूलाई पनि अब माउलो राखेर पढाउनुपर्छ। अब प्रभाकरलाई नछुनु न, प्रभाकरलाई तल उमा लोकिन, पर्सनलाई माथि भन्नुभयो। अनि हाँस्दा हाँस्दा लोकिन त उठिसक्यो भनेको ओह भन्नुहुँदैछ।
भोटेको भनेर बसेको।
माथि थाहा छ।
मम्मी।
माथि चाहिँ कस्तो भयो त अब हेरौँ।
नकाट्नु मम्मी, नकाट्नु।
पेन्सन पाएको छैन त।
के हो
पेन्सन हुन्छ हुँदैन।
सरकारी सरकारी मात्र पैसा राख्ने अन्त नराख्ने भन्दै रहेछ नि है।
अब हो
कराएर
यो चाहिँ चाहिएको हो क्या त।
ठिक्क परेछ यहाँ उहाँहरूलाई।
को छ र
हेलो
सुन्यौ न।
सुनिनँ के म त अहिले यहाँ बाहिरदेखि फोन थियो नि बाहिरबाट। नाना आउनु भएको छ आज,
पुग्यो।
अघि नै आउनुभएको। यहाँनिर तरकारी पकाउँदैछु।
ए ल ल।
आज त ढिलो भयो। आमामा 9 बज्नुमा लागेछ। गफ गरे गरेकै 9 बज्नु लागेछ। राम्रो राम्रो म त हेरेको थिइनँ घडी।
यो त 7 बजेपछि
भर्खर तरकारी पकाउँदैछौ?
अँ अब अनि यहाँनिर यसो पाहुनाको बल्ल बल्ल अनि यसो सानो कुखुरा काटेको।
ए, आज त सुप खानु पो पुगेछ।
ठुलो त छैन, त्यही अस्ति फोटो मैले तपाईँलाई अस्ति मैले भिन्डा हालिदिएको थिएँ नि, तिनीहरू नै हो।
ए।
तिनीहरूको आज एकजनाको ज्यान गयो।
ए, 9वटा कि 16वटाको?
9वटाको 16वटा भर चिम्ना छ।
ए। ए। ल ल ल।
ज्यान जाओस्।
ए, 16वटाले त तिमीलाई भ्याउने रहेछ भोलि पर्सि हुर्क्यो भने यसो हेरी हिँडी।
16वटा कस्तो राम्रो छ, तपाईँलाई पछ्याएको पछ्याएको गर्छ हामीलाई।
र हौ पछि म ए ल ल, कति बेला गएको भनेर पर्सनल लाग्छु भन्दै थियो, म उता नेर्पा गएको।
के के भन्ने भोलि सुज्ञानलाई कतिवटा टेकी पठाउने पछि आउँछ, खुट्टा खुट्टामा आउँछ कति बेला कति बेला।
अँ तपाईँ नेर्पा किन जानुभएको? यो चाहिँ मेरो तरकारी भोलिको लागि। भोलि चाहिँ पाहुनालाई चाहिँ मैले यो लट्ठीको साग र आलु खुवाउनु पर्नेछ। यता घिउ छ, यो चाहिँ एकदम स्पेसल घिउ छ यो होइन, नानाको लागि। यति चाहिँ यो चाहिँ बिरुवा बनाउनु पर्ने भोलि खाजाको लागि चाहिँ बिहान मल बोक्नु पर्ने, त्यही भएर यो मल बोक्नु खाजा चाहिँ डर हो
चाख्नु त चटपटै
छैन नि हामीलाई, त्यो हो नि।
चटपटै
अब त देखाउनु बोकिसकेको छ नि, सानो घर सकेको, ठुलो घर पनि सकेको, बुछा घर मात्रै बाँकी छ।
ए त्यसो के छ?
अस्ति बुधबारदेखि थालेको के,
ए ठिक छ,
आज सक्थ्यो नि, फेरि ऊ सफा गरेको त गोठ सफा गरेको।
ल ल,
अब म सक्दिनँ नि, ऊ बोक्नु परेन।
सकिन्छ। किन नपाऊ, यहाँ बस्नु त बरु उहाँ गयो भने बरु काम त गर्छु म त।
ए नगर्नु न,
यस्तो हट भयो, राम्रो है लट्ठ।
मर सुगेन माम पकाउने
पर थोरै उम्रेको छैन हाम्रो मसी
हो,
उमाले
मकैबारीमा
होइन ऊ नि जोतेकोमा
जोतेकोमा
ए
त फेरि जोत्नु परिहाल्छ।
हाल न मामालाई चाहिँ यो भान्सा कस्तो बाबाले देख्यो कि
खापर
यहाँको फुल्नु खोज्दो रहेछ हौ।
सबैलाई देख्यो।
हो र पो
अँ ल यता मासु हेरौँ।
लट्टे सागै लट्टे सागै लट्टे साग।
म त मिठो रहेछ लट्टे साग त। मलाई करेलाको मुन्टा थोरै खाइसकेन मैले यसपालि।
मेरी मामा।
नाना
त्यो मुन्टा नखाएको अहिले माथि पटहरू जेलिसक्थ्यो हौ।
करेलाको मुन्टा के
अँ छ।
अहिले त म टिपेर छुट्टा, अब पर्सि खानुपर्छ एक दिन।
थोरै खाइसक्यौँ हामीले ए उहिलेदेखिको
हिजो पनि खाएको, अब अहिले छुट्टा बनाएर छु टिपेर टिपेर।
दुइटा पोरादेखि सबै अघि बाख्राले
पोहोर बेला तपाईँहरू आउँदाखेरि नि यहाँ बारेको थियो नि त गोलो, बाख्राले खाएको खाएको तपाईँहरूको पछि बारेको।
अँ
यसपालि त छिट्टै मैले पानी लगाएको लगाएको गरेर मुन्टा आएको आएकै
अँ
उहिलेदेखि पलाएर
आलुसँग खाएको खाएको भुटेर।
ए छि, फोहोर फोहोर भयो यो गाडीको सबै गाडीको मैला।
मलाई सुगेनले मलाई के ल्याइदियो मुर्की चुपेर खाँची?
के ल्याइदियो?
चाउ चाउ
चाउ चाउ पो, चाउ त म खाँदिनँ।
अनि अरू के ल्याइदियो माइजूलाई?
अनि फेरि
घरमै फलेको हो सुगेन,
अनि माइजूलाई के ल्याइदियो?
वाटरमेलन
कसलाई, मलाई कि तपाईँलाई त वाटरमेलन?
तपाईँलाई
अँ अनि अरू?
मलाई हो। अनि अरू
अनि एप्पल
एप्पल पनि छ।
सुगेन चाउचाउ घरमै फलेको कि होइन?
फल्छ यति रुख हो नि त
मलाई भान्जाले चाहिँ वाटरमेलन र एप्पल ल्याइदिनु भएको छ, भोलि खानुपर्छ ल घाममा। हस्, भोलि कस्तो धेरै घाम लाग्छ, त्यो बेला घाममा यसरी टक्क काट्ने गोलोमा होइन, अनि चम्चीले उघाएर खाने ल। त्यो थाहा छ कि खान्छ खाँदैन उहाँ?
अँ
त्यो खाएको छैन।
खाछु अहिले।
फर्सी भन्थ्यो यसले त होइन,
हेरेको छैन होला नि त भिडियो।
टक्क त्यसलाई नि बिचमा यसरी काट्ने चक्कुले होइन, हेर्नु, अनि नि चम्चीले के अरे खप्प झिकेर खानु भोलि।
पहिला फर्सी भन्थ्यो, अनि बोर्डिङमा पुगमा चाहिँ वाटरमेलन भन्न थाल्यो।
हस्,
त केटाकेटीले त्यही हेरिराखेको हुन्छ र केटाकेटीले त्यही
होइन माइजूले खालि फर्सीले त कति खानु त फर्सी हट्टे शनिबार हट्टे जहिले फर्सी किनी माग्थ्यो बाजेलाई। अहिले फर्सी
फर्सी खानुपर्छ, मिठो हुन्छ नि त होइन, गुलियो हुन्छ नि है।
फर्सी फर्सीलाई चाहिँ पम्प पकिन् फेरि। ऊ यहाँ के छ सानो, यहाँ हेर्नु के हिँड्दैछ खम्बामा त्यहाँ त गोजी इन्सेक्ट इन्सेक्ट त्यहाँ त हेर्नु उता खम्बा हेर न, उतापट्टि मामापट्टि गएर हेर्नु घरमै भयो इन्सेक्ट
अन्डा खोइ कहाँ छ? खोइ मम्मी
हो कि होइन?
हामीले खरबुजा खाएको भिडियो हेर्नुभयो नि तपाईँले?
अँ त्यही त भनेको देख्छु छुइनँ क्या, कहिले को
यत्रो छ हौ, अस्ति नै भदौमा।
बर्खामा हौ
ल
म
भदौमा।
ओइ भित्र पस्ने के गर्नु त? यो नि ल थाहा छैन।
नगर्नु
ल तपाईँले आएर पकाउनु एकछिन त भिडियो।
ल हाल्दिनँ ल
भयो, म चलाउँदै तिमी लाउ न।
आउनु नि त यता।
ल
गफ गर्ने लो भन्नु त तपाईँको स्कुलको साथीहरूको नाम फरक भन्नु न उहाँहरूलाई
भन्दै त यहाँ कुन कुन ठाउँको भन्दै त को सबैभन्दा छुच्चो को छ अरे? आऊ क्लासमा भन ल।
किन भन्दैन त दादा?
यहाँ यहाँ आऊ न यहाँ।
फर्स्टमा लक्की, सेकेन्डमा म,
अँ
ए सेकेन्डमा चाहिँ म
फेरि फेरि सबैभन्दा छुच्चो क्लासमा।
अनि थर्डमा नयाँ मम्मी, अनि थर्डमा चाहिँ रिसेन, लास्टमा रिसेन।
अँ अँ सबैभन्दा फर्स्ट पढ्नुमा को छ भनिदेऊ न।
फर्स्ट पर्ने नाम म
हो
तपाईँ हो पढ्नुमा फर्स्ट?
इक्जाममा
तपाईँ क्लासको फर्स्ट बोय हो? हो।
सबैलाई जितिन्छु।
यसो गर्नु लुगा
फर्स्ट टर्मिनलको सेकेन्ड बोय, थर्डको फर्स्ट बोय।
नगर्नु न त्यो मोबाइल नगर्नु न, मासु खान सक्यो।
अहिले सेकेन्ड होइन, फर्स्ट टर्मिनलमा होइन, सुन न, फर्स्ट टर्मिनलमा सेकेन्ड भयो, सेकेन्ड टर्मिनलमा फर्स्ट भयो, थर्डमा थर्ड भयो।
अब भुटेको मासु खाने हस्।
अब चाहिँ के हुन्छ, चौथोमा के हुन्छ?
चैतामा पट पट्न जान्छ।
10 मिनटमा सकिदिन्छ अरे यसले त एक्जाम त 10 मिनटमा नर
होइन, म अटोमा
मेरो भान्जा कुट्छ हौ म त
10 मिनटमा सकिदिन्छ अरे।
मोबाइल धेरै नखा बिग्रिन्छ।
को छिटो सक्ने भन्छ अरे, कम्पिटिसन जाँदैछ क्या 4-5 जनाको।
त्यसो गरेपछि हुन्छ कि आप्पाले लेख्दाखेरि
यो राई होइन,
त्यो चाहिँ राम्रो हो क्या।
मिस्टेक हुन्छ।
यो राई, अनि एउटा मगर छ, अनि एउटा तामाङ छ होइन, एउटा कार्की छ। कतिजना हो? राई, तामाङ, मगर, कार्की, अनि के छ त?
शेर्पा
होइन, उनीहरूको को छ?
दाङले
प्रिन्जल मगर, प्रीति तामाङ,
दाङले
आकाश गुरुङ अनि ऋषि दिसी अनि ऋषि दिसी।
सुज्ञान राई अनि अनमोल कार्की। बेसी होइन त्यो हो। यिनीहरू चाहिँ 4 जना 5 जना छ, यिनीहरू कम्पिटिसन हुन्छ होइन, त्यस्तो तलमाथि तलमाथि हुन्छ। एउटा फर्स्ट हुन्छ, अहिले यो फर्स्ट भयो भने अर्को साल अर्को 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 फर्स्ट, त्यस्तो घुमे घुमे गर्छ क्या त्यस्तो चारजना यिनीहरू चाहिँ।
यो पाक्यो कि पाकेन होला हौ, पाक्यो होला है।
यो त
झिक्दै म भाँडा साह्रो भइसक्यो।
ल ल ल,
म पहिला थालेर आउँछु ल।
भोलि त गिलो गिलो भएछ, त्यसरी खानु पर्छ।
ल अब चाहिँ साथीहरू यो थालमा चाहिँ भुटेको मासु झिक्नु पऱ्यो एक थाल, चारजनाले खानु पऱ्यो नि त।
म चाहिँ जा छैन अहिलेको। कुनको मेरो यो
माख्लो अँ
ल भोलि त
ल्याउनु त यहाँनिर ल के हामी म भन्छु ल। ल अब चाहिँ म मासु झिकिदिन्छु ल मेरो भान्जालाई चाहिँ।
ए मिसाउनु होइन, यो त दुलो पारेको त, यो
अँ दिपाली त्यसै गर्छ क्या खालि खोपीले तल पार्छ।
दुलो नपार्नु न भाइ,
दिपाली होइन पाहुनाहरूलाई खाँदाखेरि कहिलेकाहीँ
ए भए त हुन्छ होला।
हुन्छ। ल खुट्टा चाहिँ पुरै धेरै पाकेर भएछ कि गल्केर सबै भाँचिएछ, कराक्कुरुक्कु भएछ।
अब सुज्ञान,
मेरो भान्जा बढेको सुन्नुभयो साथीहरू।
यहाँ भाइ
ल
बस्नु बस्नु
ल अब यो आन्द्रा
भयो, यहाँ आएर सानो आएर
सुज्ञान त के गर्नुभएको मामुले?
मम्मीले के गरेको यहाँ आएर के गरेको यो भन न, के गरेको तिमीलाई थाहै छैन होला।
भन्नु भन्नु न ल।
जाड भनेको मम्मी भोलि
जानु भनेको
होइन,
कस्तो डल्छ हौ।
कति बाँकी बनाउनु?
बाँकीलाई होस् न, अलिकति त
हँ
भोलि कति त आउने खालको
हेलो
मेरो भान्जालाई चाहिँ फल मासु झिकिदिनु पऱ्यो, अलि हड्डी मात्रै छ फेरि। मेरो पाहुनाहरू आउँछ मासु मात्रै खोज्ने, हाम्रो लोकल कुखुराको हड्डी मात्रै हुन्छ, गाह्रो छ हौ माइजूलाई।
टेन्सनहरूले नकाट्दा नि हुन्छ।
डबका ल्याइदिउँ भाइ,
त्यही मखमा आएको मखमा हुन्छ।
खानुपर्छ, म ल्याउँछु अहिले।
त्यो मखमा म डबका लिएर डबका चट्ट लगाइदिन्छु ल।
कहाँ गयो ढिङ्कुली? गलिसक्यो हामीले।
होस् न अब। ए
ढिङ्कुली चाहिँ नझिक्नु त नि। ए ल अब चाहिँ मासु चाहिँ मैले यति झिकेँ साथीहरू। ल त्यो सुप लाउँ थोरै थोरै होइन, सुप त धेरै नै खानुपर्छ। लोकल कुखुराको सुप चाहिँ अनि थोरै गाह्रो हुन्छ त। भुटे ल भुटेको मासुसँग भात रुच्दैन, झोलसँगै रोप्ने हामीलाई चाहिँ फेरि एकदमै। अब चाहिँ यो
यसमा खाइसक्ने, यसमा लगाइदिनु नानी।
अब मैले लास्टमा सम्पू पनि लगाएँ ल, हल्का चाहिँ बास्ना आउँछ नि त, लास्टमा लगाएको चाहिँ सम्पू।
सुज्ञान, त्यो अलिक सानो पार्नु,
सानो सानोमा एकपल्ट एकपल्ट भन्छ, एकपल्ट मात्रै
सानो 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 सानो
सानो मार्न एकचोटि प्लिज,
सुको सानो सानो
एकपल्ट मारौँ न यो खिच्नु लाग्यो।
सानो पार्नु न।
ल यो सम्पूको चाहिँ यो चाहिँ म लगाइदिइहालेँ कि। टमाटर नहुँदा कस्तो तरकारी फिक्का हुन्छ कि।
पानी छैन भयो, जर्छ
ए
लगाएपछि बबाल हुन्छ।
जर्छ नि, हातको हातमा पार्नु।
छ थाप्नु त।
ल भयो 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 भयो।
आज होइन, हिजो माछा पनि यस्तै भएको थियो।
के
सुप के टमाटर रातो हुन्थ्यो होइन।
होइन, अरू बेला नहुँदा पनि।
खै म चाहिँ हिजोदेखि मलाई आज चाहिँ हामी यहाँनिर पाहुनाहरूसँग हामी पनि साथमा भुटेको मासु खानु रेडी। ल सुरुमा चाहिँ म यो खाउँ त, यो
आमामा,
मैले पखेटा खाइदिनु है।
खै कहाँ छ त्यो पनि चुलो छिल्ने काटौँ।
मान्छेहरूले त
के
यो डाकाले
खाऊ न।
पर्दैन हौ टोक्दा।
नकारी खानु। ल सुरुमा डाकाले खाएँ है त मैले चाहिँ।
मम्मी, यो तपाईँ खानु न।
मैले पखेटा खाएँ, पखेटा।
जे भए पनि खान्छु। यो अन्डा हो, यो अन्डा हो।
मैले सुन्छु होइन।
खानु। मिठो भयो मासु चाहिँ। मलाई चाहिँ कस्तो, तपाईँलाई कस्तो लाग्यो मासु?
पुरै ब्युटिफुल।
मासु ब्युटिफुल हुन्छ। ल अब चाहिँ नि हो ढिङ्गुली खाइला मैले चाहिँ यो खाइदिउँ।
डायमन्ड डायमन्ड।
यस्तोमा कोर्छ, यो लुगामा लागिसक्यो त्यतापट्टि।
यो मलाई साह्रै मनपर्छ, जसले मै खान्छु त, जसले मै खान्छु त। झन् ब्रोइलरको मिठो हुन्छ। उता हेरेर खाने है, म हेर्नु छ, म चाहिँ हेर्छु होइन, मलाई हेर्नु हुन्छ।
टोरेछ।
त्यो नजान्नु न, नसक्ने नसक्ने चाहिँ।
ए मैले त खुट्टा त
अब यो मेरो भान्जाले हड्डी खान्छ, म चाहिँ मासु खान्छु।
सबै छरफर पार।
लुगामा लाग्छ भोलि धुँदैन। अब के खाऊँ त भने भगवान्, अब पखेटा खाउँ है त।
पोका परेछ, पोका परेछ।
भोलि बाबाले देख्नुहुन्छ भिडियोमा अनि यसो भन्नुहुन्छ, माउलोमा सुकिने त हड्डी,
के खाएको भनेर
माउलोमा सुकिने त हड्डी मात्रै खाएछ भन्नुहुन्छ ल।
खुट्टा
बिस्तारो खाने, बिस्तारो।
त्यो मुख त सबै फोहोर भयो।
त्यसरी खाने हौ उता हेरेर।
के हो यो?
के अरे?
बोल्नु चाहिँ कसले सिकाएको यस्तो?
के भनौँ?
साह्रो फोहोर फोहोर मात्र बोल्दो रहेछ है।
गु आन्द्रामा भन्नु न, आन्द्रा भन्नु त।
सबै कुरुङ कुरुङ सबै नतानी चुइगम पऱ्यो त। हो त्यसरी खाइदिनु। त्यो फोहोर भयो क्या त अघि गरेको जसरी।
ठिक्कको रहेछ हौ कुखुरा त है। हड्डी टोकिने खुट्टा झिम्यो।
ल ठ्याक्क खानुपर्ने चाहिँ है। अस्ति भान्जा आउँदा ठ्याक्क बासेको थियो, पूजा गर्थ्यौँ।
कहाँ गएको साथी त है?
मार्क 8 बजे होला।
पुरै बनाएको थिएन त्यो त, यस्तो दामी।
माउमा त कुखुरै कुखुराले भन्छ अरे
कसलाई
रामले।
आउँथ्यो नि त
भान्जा आउँदा बेलुका एउटा काटिदिउँ, भोलिपल्ट बिहान पूजा गरिदिएको बास्ते गरेर भाँडो।
भोलिपल्ट एउटा
के को पूजा?
सासु
ए
उसको देखेको थियो, देखेन यता हाम्रो घरमा कसको भाकल थियो अरे, सर भाकल रहेछ, थाहा थिएन, अनि गर्नु है भनेर थाहा धामीले गरिदिएको।
खानु।
कम्ती बोल्ने छैन त्यो बाजे त, बोल्दैन बोल्दैछ क्या।
छैन।
यहाँ दिफालाई पनि हाल्नु न।
त्यो तातो नलाउ, म मेरो भातको तातो लान्छु।
ल
खेर जान्छ भात धेरै नखानु।
साँच्चै बढाउँ गरौँ
थोरै कुकुरलाई पनि राख्ने कि अलिकति,
हो लु लु लु
बिचरा त पनि रुँगिरहेछ यहाँ पाहुना आएको भए थाहा छ।
यो त हाम्रै जतिको हामी कोहीले छुटाउँदैनौँ यसलाई खानु, राखिदिइरहन्छौँ नत्र बोलाउनु
बोलाउँछु के। कस्तो तातो भयो यो, यसले सिस्कनु पऱ्यो हौ।
भिडो दालको दाल
कस्तो के भएको घोप्टी साँच्चै
को बिर्को यसको बिर्को त्यहाँ हालिदिउँ न।
बिर्को उयो छ होइन। दाल दाल चाहिँ नखानु,
दाल भएन बर्को छ त पकाउनु एकछिनमा दिन्छु, एकछिन पकाउनु न।
सुप त खानु थालेछ।
यो दुसानलाई यो म यहाँ मलाई म त्यो बसिदिन्छु।
हड्डी त स्वाट्टै खुट्टामा
राम राम, धन्न के भएन, धन्न के भएन भन्छु नि। हड्डी त्यही राख्ने ल यहाँनिर हस्। ल है झोल
जल
मलाई छोरा
सबै लगाइदिन्छ।
चिची हात त्यहाँ राख्छ। बाबा हाँसो नदिनु
झोल चाहिँ सबै लाउने है चिची गर्छु।
छोडेको हो सुज्ञानले चिची त ए पाहुनाले छोडेको पर्छ।
साँच्ची ल भन न।
यो फलमासु हालिदिन्छु ल चिची अलि नरम चाहिँ।
चिची भने भात धेरै खायो बिहान त भातै नखाएको दाल र भात मिठो भएन।
ल
यो मम्मीले त नुनै लाएन, मिठो पकाएन।
एकैचोटि नपस्छ
ल नानालाई त्यो
आउनु न खाऊ।
खाऊ न, म एकछिन
म त खाँदिनँ, नुन खाऊ।
धेरै लामो नखिच्नु क्या
ल ल दाल सुप।
दाल पनि पस्यो।
हो।
ल अब चाहिँ म भात खान थालिसकेँ। अब चाहिँ मेरो भान्साले माम खाइसक्यो भयो।
तिन चारजना हुँदा यस्तो राम्रो निक्लिन्थ्यो रहेछ
अब हामी तिन चारजना हुँदैछौँ त नि।
सम्झिन्छु क्या पहिला त्यत्रो परिवारमा ठ्याक्क यो समयमा
अब चाहिँ भात खायौँ है त अब हामी।
यस्तो खतरा निक्लिन्थ्यो नि।
खुर्सानी चाहिँ आज मैले हरियो परियो मात्रै बिर्सेछु। मलाई खान अप्ठ्यारो भएर मरेँ।
ए मौडा
हुन्छ भाइ
होस् एकछिन यसरी खान्छु।
भाइ बढी पिरो भयो अचार खाने।
हुन्छ
म लगाइदिनु खोइ, म लाउँछु।
पुरा पिरो भएन।
तपाईँ घिउ नखाने?
ए होसै भोलि खान्छु ल, सबै राख्ने।
कस्तो मिठो छ क्या त मेरो पिरो कति छ है?
सुज्ञानलाई कस्तो भयो?
ला झन् मासु त होइन त। मामुले पकाएको कि माझीले पकाएको मिठो? चिजी के मम्मीले पकाएको माझीले पकाएको मिठो
माइजूले पकाएको मिठो कि मम्मीले पकाएको मिठो चिची?
हो र? आफ्नो मम्मीहरूको आफ्नो हो नि त है। यसो भन्छ पर्सानले, हाम्रो पर्सानले।
होइन उहाँ चाहिँ त्यसो भनेको
कहाँ पानी खाने गिलास ल्याउनु पऱ्यो भनेको।
पोहोर हामी मुर्कोजी जाने बेलामा यहाँदेखि गयौँ, अनि मिनुहरू तल नानाकोमा छ त सामान लिन पर्सान हामी घुम्दै थियो त्यति बेला मुलाको अचार खाएको अरे।
एकछिन न पाले पाले।
गिलासमै ल्याउनु छ क्या पानी खाने है।
मिठो पो छ। त्यो माम सब खाइसक्ने है
नखान न।
हड्डी हो त।
ए साइडमा राख बाबा, साइडमा राख।
मम्मीलाई लगाइदिनु, त्यो
भान्जा,
यहाँ यहाँ ल
भुइँमा नफाल्नु, मम्मीलाई लगाइदिनु ल।
त्यही राख्नु है हड्डीहरू। त्यो भुइँको नखानु होला।
त्यो होइन त होइन,
लु
त्यो पो लगायो।
न न ऊ त्यसको त्यहाँको चाहिँ
अब चाहिँ नफाल्नु, नत्र त्यही उमा राख्दा हुन्छ, त्यहीँ राख्दा
त्यो माम सब खाने है काचा कुचुक, एउटै छोड्नु हुँदैन है माम। हस् फेरि म त
हस् भन। म खाउँ
नखाने।
धेरै पिरो छ,
हुन्छ। बिहान मिनुले त्यसो भन, फेरि म खान्छु, फेरि थाहै पाइनँ।
पिरो
पिरो छ भन्नु मिनुले, म खान्छु फेरि थाहै पाएन। म फेरि यो तेलै सरीको खाने मिठो लाग्छ र
मिठो लाग्छ।
अँ तेलै सरीको अस्तितिर त्यही भएर मैले खाइनँ, अलिक घटेपछि खाएको।
पहिलाको त कम्ता मिठो थिएन क्या अस्ति नैको त।
एउटै मुठीको हो कि, तर त्यसमा अलिक बढी तेल।
त्यत्तिकै पनि खाउँ खाउँ लाग्थ्यो खानासँग होइन, त्यत्तिकै पनि खाउँ खाउँ लाग्ने खाले।
ल, मासु खाएँ म चाहिँ।
हजुरले नहोस् होइन बिहान खाल।
ल मामालाई हेर्नु त।
मम खाइसक्यौ?
चिकन मामा हेर्नु त।
हो। मम्मी पनि भात खाइसक्यो। मेरो त्यो अचार तेल त। ल भयो। किन खाने? नखाने किन हिँडेको? नि म भात लाएन, त्यत्रो छोरो खान्थेँ नि म।